यो 2 दशक पुग्न लागिसक्यो यो योजना यहाँ सञ्चालन भएको। लागत टोटल बजेटमा हामी यति करोड, 65 करोड, 60 करोडको कुरा गर्छौँ। वार्षिक रूपमा 20 लाख, 25 लाख पठाएर 2 दशक हुँदाखेरि पनि यो योजना अलपत्र अवस्थामा थियो। अहिले हालसालै एउटा क्रमागत ढङ्गले बजेटको पनि सुनिश्चितता भएको, यो आर्थिक वर्षदेखि काम गर्नको लागि बजेट पनि आइराखेको, यस्तो यो योजनाहरू यहाँ सञ्चालन भइराखेको अवस्थामा यहाँबाट यो कार्यालय बाहिर लानु हुँदैन भन्नेमा नै हाम्रो आपत्ति हो। हामी अहिले राजनीतिक दलको प्रतिनिधित्व गरेर मात्रै प्रतिनिधिमूलक ढङ्गले हामी यहाँ उपस्थित भएछौँ। भोलि अब जुन कुनै अवस्थामा हामी यो कार्यालयलाई अर्को ठाउँमा लैजाने कुरामा हाम्रो आपत्ति छ, हामी लैजान दिँदैनौँ। हामीले यही सन्देश दिनको लागि हिजो हामीले पत्र पनि तयार गरेर अब खानेपानी मन्त्रालयलाई सम्बोधन गरेर प्रधानमन्त्रीको कार्यालयदेखि लिएर विभागीय कार्यालयहरू सबै सबै सम्बन्धित ठाउँहरूमा पत्रहरू पनि प्रेषण भइसकेको छ। र अहिलेलाई हाम्रो यो एउटा अभियान हो। हामी यसको निर्णय नभएसम्म हामीले कार्यालयमा ताला बन्द गरेका छौँ र कार्यालयका साथीहरूलाई पनि हामीले यो कुराहरू भनिसकेका छौँ। हाम्रो यो जुन किसिमको कार्यक्रम छ यो शान्तिपूर्ण कार्यक्रम हो, हामीले अन्य हिसाबबाट होइन, तर यसलाई सामान्य हिसाबमा मन्त्रालयले नसोचियोस्, नेपाल सरकारले नसोचोस्, यसलाई अन्यत्र लाने विषयलाई अब जहाँ पुगेको भए पनि जे भएको भए पनि यो निर्णयलाई केन्द्रले बदर गरेर यो संघीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय म्याग्दीमा नै रहने व्यवस्थाको लागि निर्णय गरोस्, हाम्रो यति मात्र।